सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। अनि यो भिडियो हेर्नुहुने सम्पूर्ण ख्रिस्टीय मित्रहरूमा ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह। अहिले हाम्रो इसाई जगतमा झुटो शिक्षा सनसनी चारैतिर फैलिरहेको छ। त्यो शिक्षाको मूल उद्देश्य के हो त भन्दाखेरि हाम्रो ख्रीष्ट येशूमा भएको हाम्रो विश्वासलाई भ्रष्ट बनाएर, कमजोर बनाएर शैतानतर्फ लैजाने यो प्रयत्न भइरहेको छ। र जुन झुटो शिक्षाको समूहलाई आङसाङ ह्वाङ अथवा माता परमेश्वरको मण्डली अथवा समूह भनेर पनि हामी चिन्न सक्दछौँ। मित्रहरू, पवित्र शास्त्र बाइबलको यो दोस्रो तिमोथीको 2:15 हामीलाई यसरी भन्दछ कि शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। तर आङसाङ ह्वाङको मण्डलीले परमेश्वरको सत्यको वचनलाई आज कसरी दुरुपयोग गरेको छ, यस विषयमा हामी यस भिडियो मार्फत हेर्नेछौँ। आङसाङ ह्वाङले स्थापना गरेको World Mission Society Church of गडका सदस्यहरूले आङसाङ ह्वाङलाई येशू ख्रीष्टको दोस्रो आगमन वा पिता परमेश्वर र उहाँको श्रीमतीलाई माता परमेश्वर भनी मान्ने गर्दछन्। आउनुहोस् अब हामी आङसाङ ह्वाङको मण्डलीले परमेश्वरको सत्य वचनलाई कसरी दुरुपयोग गरेको छ भन्ने विषयमा बाइबलको शिक्षा अनुसार हामी हेर्दै जाउँ। आङसाङ ह्वाङको जीवनीलाई निहालेर हेर्दा आङसाङ ह्वाङले हाङ वाङसन नाम गरेकी एक महिलासँग विवाह गरी 3 सन्तान भएको हामी पाउँदछौँ। तर यो कुरा हाङ वाङसन अथवा आङसाङ ह्वाङको मण्डलीले पत्यारा मान्दैनन्। तर यो कुरा साउथ कोरियाको गभर्मेन्ट जन्मदर्ता जो रेजिस्टरमा चाहिँ यो उल्लेख भएको छ। त्यस्तै गरी आङसाङ ह्वाङको समाधि स्थलको जो शिलालेखमा पनि यो कुराहरू लेखिएको हामी पाउँदछौँ। यो कुरालाई मनन गर्दाखेरि हाम्रो हृदयमा एउटा कौतूहल उत्पन्न हुन्छ कि परमेश्वरले पनि पापी मानिससँग विवाह गरेर आफ्नो सन्तान उत्पन्न गर्छन्। आङसाङ ह्वाङले आफ्नो श्रीमती हाङ वाङसनलाई सम्बन्ध विच्छेद नगरी कनै अवैधानिक रूपमा अर्की महिला जाङ्गिल्जा नाम गरेकोलाई आफ्नो श्रीमती बनाएको हामी पाउँदछौँ। त यसरी हामी के भन्न सक्दछौँ र के सोच्न सक्दछौँ भने के परमेश्वरले पनि मानिसले चाहिँ यस्तो व्यभिचार कामहरू गर्न मिल्छ र अनि गर्नुहुन्छ र? त मित्रहरू, त्यसरी अवैधानिक रूपमा ल्याएको महिला जाङ्गिल्जालाई उहाँको मण्डलीका सदस्यहरूले माता परमेश्वर भनेर पनि मान्ने गर्छन्। बडा अचम्म र बडा यो गजबको कुरा छ। यी परमेश्वरको वचनलाई हामी हेरौँ। मर्कुस 10 अध्यायको 11 यसरी लेखिएको छ, जसले आफ्नी पत्नीसँग विवाह गरेर अर्कीसँग विवाह गर्छ त्यसले तिनको विरुद्ध व्यभिचार गर्छ। मित्रहरू, आज के परमेश्वरले पनि मानिसले चाहिँ यस्तो व्यभिचार कार्य गर्नुहुन्छ त? आङसाङ ह्वाङको जीवनीको अझै कुरा गर्ने हो भने हामी यो पाउँदछौँ कि आङसाङ ह्वाङले ख्रीष्ट येशूलाई पाउनभन्दा अगाडि 30 वर्षसम्म मूर्ति पुज्ने बुद्ध धर्ममा आबद्ध रहेको हामी पाउँदछौँ। के यो सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरले मूर्तिलाई पुज्नुहुन्छ र? त्यस्तै गरी आङसाङ ह्वाङको मण्डली अथवा पिता परमेश्वर र माता परमेश्वर भनेर मान्ने मण्डलीहरूले 1988, 1999, 2012 गरी 3 पटकसम्म यस्ता खालको भविष्यवाणी गरेका थिए कि संसारको यस पृथ्वीभरिका मानिसहरूलाई नै आतंकित तुल्याएको थियो। जुन भविष्यवाणी के थियो त भन्दा मित्रहरू, 2012 मा यो पृथ्वी नै ध्वस्त हुन्छ भनेर चाहिँ भविष्यवाणी गरेको थियो। तर त्यो भविष्यवाणी गलत साबित हो। जसकारण मित्रहरू, यो भविष्यवाणीले साउथ कोरियाको मानिसहरूलाई यति साह्रो असर पुर्याएको थियो कि जसकारण North Seoul Regional Court of South कोरियाको अदालतमा मुद्दा पनि लागेको थियो, जसको लागि इन्टरनेटबाट यहाँहरूले NCPCOG मा डाउनलोड गरेर पनि यस मुद्दाको सारांशलाई हेर्न सक्नुहुन्छ। मित्रहरू, जस अगमबाणीको विषयमा हामी पवित्र शास्त्र बाइबलको व्यवस्था 18 अध्यायको 20 देखि 22 सम्म हामी हेर्नेछौँ, जहाँ यसरी लेखिएको छ, तर मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने वा अन्य देवताको नाउँमा बोल्ने अगमवक्ता मारिनु पर्छ। तिमीहरू आफैलाई सोधौला, कुनै वचन परमप्रभुद्वारा बोलिएको होइन भनेर हामी कसरी जान्ने? कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन। तर एउटा कुरा के हो त भन्दा आङसाङ ह्वाङले आफूलाई म परमेश्वर हुँ भनी कहिले पनि बोल्नु भएन र उहाँले लेख्नु भएको कुनै पनि किताबमा म परमेश्वर भनेर लेख्नु भएन, तर ख्रीष्ट येशू नै बाटो सत्य हुनुहुन्छ भनेर बोल्नुभयो, लेख्नुभयो। तर आङसाङ ह्वाङको मण्डलीको प्रत्येक मानिस सदस्यहरूले आङसाङ ह्वाङलाई पिता परमेश्वर र अवैधानिक रूपमा ल्याएको श्रीमती जाङ्गिलजालाई माता परमेश्वर भनी के को आधारले तपाईहरूले माता परमेश्वर र पिता परमेश्वर भनी मान्नुहुन्छ? यो केवल यो मनगणन्ती कुरा हो। यो कुनै एउटा आफ्नो महत्वाकांक्षा पूरा गर्नका लागि यो बोलिएको शब्द हो भनेर हामी यो अनुमान गर्न हामी सक्दछौँ र ठोक्का पनि दिन सक्दछौँ। परमेश्वर पवित्र र दोषरहित हुनुहुन्छ भनेर पवित्र शास्त्रमा उल्लेख भएको हामी पाउँदछौँ, तर आङसाङ ह्वाङमा हामी त्यो पाउन सक्दैनौँ। नम्बर 1, उहाँले ह्वाङ वाङसन नाम गरेकी एक महिलासँग विवाह गर्नुभयो। नम्बर 2, पापी मानिसहरूले झैँ अथवा फटा मानिसहरूले झैँ अवैधानिक रूपमा जाङ्गिल्जा नाम गरेको महिलालाई आफ्नो दोस्रो श्रीमती बनाए र व्यभिचार गरे। नम्बर 3, उहाँले ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडि 30 वर्षसम्म बुद्ध धर्ममा आबद्ध रहेर मूर्तिलाई पुजे र मूर्तिलाई पुजेको हामी पाउँदछौँ। नम्बर 4, उहाँले यस पृथ्वी नै ध्वस्त हुन्छ भनेर भविष्यवाणी गरेको कुराहरू गलत साबित हो। र त्यसकारणले म यस भिडियो मार्फत सम्पूर्ण इसाई मित्रहरूलाई अथवा मेरो अनन्त जीवनको सहयात्री मेरो साथीहरूलाई र आङसाङ ह्वाङको मण्डलीका सदस्य मित्रहरूलाई म पवित्र शास्त्र बाइबलको मत्ती 24 अध्यायको 23 र 24 पदलाई म पढेर यहाँ समक्ष सुनाउन चाहन्छु कि यहाँ यसरी लेखिएको छ, 23 पद, तब तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउने छन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। हालेलुया। त मित्रहरू, म यो आग्रह गर्दछु, अन्त्यमा ख्रीष्ट येशूलाई आफ्नो हृदयको अन्तस्करणदेखि नै एकचोटि हामीले निहाल्न आवश्यकता छ। ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो अनि हाम्रो लागि बौरी उठ्नुभयो। ख्रीष्ट येशूले 4 दिनसम्म मरेका मृत शरीरलाई पुनर्जीवन दिनुभयो। आफू मर्नुभयो, आफू पुनर्जीवन पाएर उहाँ जीवित स्वर्ग जानुभयो।
उहाँको नाउँमा अहिलेसम्म हामी अचर्य र अचम्मका कामहरू, हामी चङ्गाईहरू गरिरहेका छौँ। त्यसैले ख्रीष्ट येशू, ख्रीष्ट येशू हुनुहुन्छ, ख्रीष्ट ख्रीष्ट हुनुहुन्छ, उहाँ फेरि आउनुहुन्छ। उहाँलाई हृदयको अन्तस्करणदेखि नै हामी चिन्ने प्रयत्न गरौँ भन्दै म आजलाई बिदा लिन चाहन्छु। जय मसीह।